ऱ्यापर हैन, देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ। आज आन्दोलनमा पानी बाँड्नेहरू जसरी एउटा मैले अघि पनि भने, एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ। हामी रामायणमा पनि सत्यको जित भएको छ, यस्ता अहङ्कारी दमनकारीहरूको के अरे पतन भएको छ। हामी राज्य पतनको बाटोमा हिँडेको छ। राज्य कसरी चल्नुपर्छ भन्ने कुराहरू राज्यले, देशले र सरकारले ध्यान दिनुपर्छ। किनभने आज त तपाईँलाई लय लय लाएर बालेन रवि भन्नु होला, भोलि भोलि थाहा पाउनु होला। निकट भविष्यमा सहकार्य गरेर मुलुकको निकास निकाल्ने हो। देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ। हाम्रो माग त्यही हो, तपाईँहरूको माग पनि त्यही हो। किनभने देशमा यत्रो बेरोजगारी छ, बेथित छ, भ्रष्टाचार छ, करप्सन छ, होइन? अब देशको चाहिँ राजनीतिक लय राम्रोसँग गतिशील तरिकाले अगाडि बढेको छैन। यस्ता कुरामा हामी गम्भीर छौँ। हामी गम्भीर हुनुपर्छ। हामी शान्तिका दूत हौँ, हत्या हिंसाका दूत होइनौँ, होइन? चाहिँ अराजकको पराकाष्ठाको एउटा सीमा पार गरेर आज आन्दोलनमा पानी बाँड्नेहरू जसरी एउटा मैले अघि पनि भने, एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ। हामी जनताको आँखामा छारो हानिराखेका छैनौँ। यो निकट भविष्यले प्रमाणित गर्ने कुरा हो। को देशका लागि ठिक थियो, को देशका लागि घातक थियो भन्ने कुराहरू निकट भविष्यमा थाहा हुन्छ। त्यही भएर राज्य सत्ताका बागडोर सम्हालिसकेपछि कानुनी प्रक्रिया मार्फत ल प्रोसेसले के भन्छ, न्यायालयले के भन्छ, होइन? त्यो मल्टिपार्टी डेमोक्रेसीमा कुन प्रवृत्ति, कुन विधि, कुन नीति अपनायो भने राज्य सफल हुन्छ भन्ने कुरा त होइन। टङ्कप्रसाद आचार्यले कसरी चलाए त्यो हेरौँ न, राज्य इतिहास हेरौँ, होइन? राज्य कसरी बन्छ, देश कसरी बन्छ, अन्तर्राष्ट्रिय र हाम्रा विगतका नजिरहरू के छन्, होइन? गृहमन्त्री भन्ने बित्तिकै ए त्यसलाई समात, उसलाई समात, यसलाई जा, उहाँ जा, के हो त्यो नौटङ्की? यो देशमा नौटङ्की भइराखेको छ। जनताले बुझ्नु पर्यो। फेरि जनताले हामीलाई गालिराखेको छ, बिचरा एल्गोरिदमले दिमागहरू भुटिराखेको छ, होइन? एउटा ऱ्यापर होइन, देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ। देश बन्नु पर्यो, देशको प्रगति बन्नु पर्यो। उनले बाचा पर्तामा भनेको छन्, होइन? 5 वर्षमा चाहिँ 5 लाख युवा, 12 लाख युवाहरूलाई रोजगारी दिन्छु भने त्यहाँतिर लाग्ने, उद्योग कसरी खोल्ने, होइन? रोजगार कसरी खोल्ने, डुबेको अर्थतन्त्रलाई, जलाएको अर्थतन्त्रलाई, होइन, कसरी चाहिँ लयमा ल्याउने, यो अभियानमा लाग्ने हो क्या राज्य। हुँदा हिजो अब सिंहदरबार, तेरो सिंहदरबार भन्ने मान्छेहरू आज सिंहदरबार गए, लाज लाग्दैन? नैतिकता हुन्छ नि यार अलि, होइन? कानुनभन्दा ठुलो कोही पनि छैन। नेपाली समाजलाई हामीले राम्रो मेसेज दिनुपर्छ, राम्रो सजेसन दिनुपर्छ, ज्ञान नलेज बाँड्नुपर्छ। किनभने लोकतन्त्रका लागि जन्मिएको पार्टी, त्यसका कार्यकर्ताहरूको पनि योगदान होला यो पार्टी बदल्नमा, के अरे यो देश बदल्नमा, होइन? यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई विकास भएकै थियो, समृद्धि भएकै थियो, होइन? जनताका चाहना बमोजिम राज्यले डेलिभरी गर्न सकेको होइन। त्यो कुरा हामी स्वीकार्नुपर्छ, सत्य कुरा हामीले स्वीकार्नुपर्छ, होइन? रामायणमा पनि सत्यको जित भएको छ, यस्ता अहङ्कारी दमनकारीहरूको के अरे पतन भएको छ। हामी राज्य पतनको बाटोमा हिँडेको छ। राज्य कसरी चल्नुपर्छ भन्ने कुराहरू राज्यले, देशले र सरकारले ध्यान दिनुपर्छ। किनभने आज त तपाईँलाई लय लय लाएर बालेन रवि भन्नु होला, भोलि भोलि थाहा पाउनु होला निकट भविष्यमा र भविष्यले भन्नु। अहिले अब जनमत त्यस्तै छ, अन्तर्राष्ट्रिय परिचालित साथीहरूले त्यही किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ। योजनाबद्ध रूपमा मिडियाका केही मान्छेहरूदेखि हाम्रा विरुद्धमा, सडकदेखि सत्तासम्म हाम्रा विरुद्धमा छन्, होइन? तर त्यो कुरा हामीले के बुझ्नुपर्दछ भने विधि र प्रक्रिया मार्फत मुलुकको समस्याहरूको समाधान निकास गर्न सकिन्छ। दम्म मार्फत होइन, इगो मार्फत होइन, प्रतिशोध साधेर होइन, सहकार्य गरेर मुलुकको निकास निकाल्ने हो। देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ। हाम्रो माग त्यही हो, तपाईँहरूको माग पनि त्यही हो। किनभने देशमा यत्रो बेरोजगारी छ, बेथित छ, भ्रष्टाचार छ, करप्सन छ, होइन? अब देशको चाहिँ राजनीतिक लय राम्रोसँग गतिशील तरिकाले अगाडि बढेको छैन। यस्ता कुरामा हामी गम्भीर छौँ। हामी गम्भीर हुनुपर्छ। समाजको दृष्टिकोणबाट, मुलुकको दृष्टिकोणबाट समाज बदल्ने अभियानमा लाग्नुपर्छ। सरकारले पोलिसीमा विश्वास गर्ने, काममा, कार्यमा विश्वास गर्ने, भिजनमा विश्वास गर्ने। अनि एकैचोटि जनताले हामीलाई चाहिँ विश्वास गरेर त्यही माथमा चाहिँ राज्य आतङ्क फैलायो भने अनि कसले सहन सक्छ? हामी राज्यलाई धन्यवाद दिन्छौँ, मान्ने
त्यसो भए तपाईँहरूले विधिको शासन मान्ने कि नमान्ने? मान्ने भएदेखि अदालतको आदेश त मान्नु पर्यो होला।
होइन। यहाँ सुन्नु न, अब कुन प्रक्रियाबाट हामी सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छौँ, होइन? सम्मानित अदालत यो देशको एउटा अभिन्न अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो।
जसले स्टेलाई अर्डर गर्छ हामी उहाँको निर्णयलाई सम्मान गर्छौँ। तपाईँको मार्फत हामी के भन्न चाहन्छौँ भने हामी शान्तिका दूत हौँ, हत्या हिंसाका दूत होइनौँ, होइन? चाहिँ अराजकको पराकाष्ठाको एउटा सीमा पार गरेर आज आन्दोलनमा पानी बाँड्नेहरू जसरी एउटा मैले अघि पनि भने एउटा सिपाही, प्रहरीको सिपाही बन्न योग्यता नभएका साथीहरू यो देशको गृहमन्त्री भएर देश बेच्ने अभियानमा हुनुहुन्छ। हामी देश बचाउने अभियानमा छौँ। हामी जनताको आँखामा छारो हानिराखेका छैनौँ। यो निकट भविष्यले प्रमाणित गर्ने कुरा हो। को देशका लागि ठिक थियो, को देशका लागि घातक थियो भन्ने कुराहरू निकट भविष्यमा थाहा हुन्छ। गृह मन्त्रालय यो देशको प्राइम मिनिस्टर के अरे न्यायालयको परिभाषित र काम कारबाही मार्फत चल्नुपर्छ क्या। विधिको शासन भनेको त्यही हो। न्यायाधीशले गर्ने कुरा हो, पक्राउ गर्ने, कुन गर्ने नगर्ने भन्ने कुरा न्यायालयले गर्ने कुरा हो। राज्यको उत्मात जनताले हामीले यति ठुलो त्यस्ता त माओवादीले पनि 64 सालमा गरेको थिएन, आज माओवादी कुन पोजिसनमा छ?
चौथो,
अनि भोलि सधैँ यो उत्मात सधैँ रहिरहन्छ। पावर डाइनामिक हुन्छ, संसारको पावर डाइनामिक हुन्छ। त्यही भएर राज्य सत्ताका बागडोर सम्हालिसकेपछि कानुनी प्रक्रिया मार्फत ल प्रोसेसले के भन्छ, न्यायालयले के भन्छ, होइन? त्यो मल्टिपार्टी डेमोक्रेसीमा कुन प्रवृत्ति, कुन विधि, कुन नीति अपनायो भने राज्य सफल हुन्छ भन्ने कुरा त राज्यको प्रक्रिया बुझ्नु पर्यो नि त। अनि एउटा चाहिँ त्यो चाहिँ कुनै त्यो हाम्रो नेपाली हाम्रो के भन्ने हामी नेपाल भन्ने संस्था होइन नि त राज्य भन्ने।
हामी नेपाल।
यो राज्यमा त चलाउनु त कम गाह्रो छ त, होइन? टङ्क प्रसाद आचार्यले कसरी चलाए त्यो हेरौँ न, राज्य इतिहास हेरौँ, होइन? राज्य कसरी बन्छ, देश कसरी बन्छ, अन्तर्राष्ट्रिय र हाम्रो विगतका नजिरहरू के छन्, होइन? गृहमन्त्री भन्ने बित्तिकै ए त्यसलाई समात, उसलाई समात, यसलाई जा उहाँ जा, के हो त्यो नौटङ्की? यो देशमा नौटङ्की भइराखेको छ। जनताले बुझ्नु पर्यो। फेरि जनताले हामीलाई गालिराखेका छन् बिचरा, एल्गोरिदमले दिमागहरू भुटिराखेको छ, होइन? एउटा ऱ्यापर होइन देशको प्राइम मिनिस्टर भएर संसार बदलिन्छ, मैले भने होइन, यो इन्टरनेसनल मिडिया सेट होइन। हामी के भन्छौँ भने कम्ती कम गृहमन्त्री त भयो नि त, कैयौँ भयो होला नि आजसम्म त कैयौँ भयो होला, तिनीहरू सब पावर होइन, तिनको पावर सधैँ रहन्छ त, पावर कहिले पनि डाइनामिक हुन्छ, गतिशील हुन्छ। त्यही भएर मङ्गल थापालाई पक्राउ गरे ठुलो महान बन्ने मान्छे यो हुँदैन क्या। देश बन्नु पर्यो, देशको प्रगति बन्नु पर्यो। उनले बाचा पर्दामा भनेको छन् होइन, 5 वर्षमा चाहिँ 5 लाख युवा, 12 लाख युवाहरूलाई रोजगारी दिन्छु भने त्यहाँतिर लाग्ने, उद्योग कसरी खोल्ने होइन, रोजगार कसरी खोल्ने, डुबेको अर्थतन्त्रलाई, जलाएको अर्थतन्त्रलाई होइन कसरी चाहिँ लयमा ल्याउने, यो अभियानमा लाग्ने हो क्या राज्य। हुँदा हिजो अब सिंहदरबार, तेरो सिंहदरबार भन्ने मान्छेहरू आज सिंहदरबार गए, लाज लाग्दैन, नैतिकता हुन्छ नि यार अलि होइन। तर हामी धेरै बोल्न चाहन्नौँ, सबैले कोही पनि डरा होइन सर। हाम्रा आवाज निष्पक्ष तरिकाले जनताको बिचमा जनतालाई बुझाउने, जनताले जति गाली गरिन्छ भने हाम्रा विचारहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ व्यवहारहरू जनतालाई बुझाउनुपर्छ। नबुझ्यो भने भविष्यमा योभन्दा बढी के भन्ने त? तपाईँले भने अब त्यही त, अब तपाईँहरूले यस्ता किसिमका मान्छेहरू खोज्नु।
कसरी अब चाहिँ कानुनी लडाइँ लड्नुहुन्छ तपाईँ?
अब हामी भने नि कानुनी सडक दुइटै लडाइँ हामी लड्छौँ। अब मलाई लाग्छ यो देशमा न्याय मरेको छैन होइन। सम्मानित अदालतका श्रीमानहरूले हिजोका नजिरहरू के थिए, यो पक्राउ प्रक्रिया कसरी अपनाएर चाहिँ यिनीहरूले गरे, यो ठिक हो कि ठिक होइन, यो लोकतान्त्रिक छ कि छैन, यो देशको हितमा छ कि छैन भन्ने कुरा रिसर्च गर्ला नि। हामीभन्दा जान्ने श्रीमानहरू त अदालतमा छन्। हामी अदालतलाई सम्मान गर्छौँ, डेमोक्रेसीलाई सम्मान गर्छौँ, राज्यका विभिन्न निकायका संवैधानिक अङ्गहरूलाई रेस्पेक्ट गर्छौँ होइन। कानुनभन्दा ठुलो कोही पनि छैन।